अनि मैले तपाईँको यो भाइ र तपाईँको इन्टरभ्यू कुनै पनि छुटाएको छैन, सायद कुनै पनि छुटाएको छैन। अनि जस्तै तपाईँले जस्तै सबै मान्छेले सोचिदिएको भए कुनै पनि बालबालिका कुनै पनि रोडमा हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
हङकङको चुरोट गोरखपुरको सल्लाह भन्ने साइबरमा हामीले एक भिडियो मात्रै हेर्थ्यौँ।
ए
यो अचेल लुका केटीहरूले हुक्का मात्रै चाहन्छन्, केटाहरूलाई देखेपछि आँखा मारिहाल्छन्। या यो
यस्तो उसको बोलीचालीहरू एउटा राम्रो घरमा हुर्केको बच्चा जस्तै, जो सानैदेखि फ्यामिलीले बाउआमाले सिकाएको जस्तै गरी बोल्छ।
गाडीमा हिँड्नुहुन्छ, ठुलो कति लाखको गाडीमा चढ्नुहुन्छ है?
कति लाग्यो
अलिअलि।
कति भन्नु न, त्यो गाना निकाल्ने, भिडियो बनाउने अनि देश विदेश घुम्ने बोलाएपछि।
एकदम त्यो दिन आउँछ नै।
हङकङको चुरोट गोरखपुरको सलाई छेउमा बस्न शर्म लाग्छ, झिमझिम गर्ने काजल आँखैमा लुकाइराख मलाई। तर ज्ञानी त छु त हो कि नै, तर चकचक बढी गर्छु, मोबाइल चाहिँ बढी चलाउँछु।
अब त्यो पनि अलिक कम गर्नु पर्यो, त्यो पनि अलिक कम गर्नु पर्यो, चकचक पनि।
हस् हस्। नामी मेरो जनक हो गन्धर्व थर, आकाशको छानो छ धरती मेरो घर। यो सारिङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर।
के डिसिजन गरेको छु भने बाबुको लागि हरेक वर्ष अब बाबु जबसम्म पढेर जब नगरुन्जेलसम्म हरेक वर्षको दसैँमा 50,000, हरेक वर्ष
50,000 भने के
50,000, हरेक वर्षको दसैँ आउनुभन्दा 4-5 दिन अगाडि, तपाईँ घर जानुभन्दा अगाडि। आजको लागि चाहिँ 10,000 मात्रै छ, तर हरेक वर्ष अबको दसैँमा चाहिँ दिदीको तर्फबाट तपाईँको दसैँ खर्च। हस्,
भएपछि म पनि यहाँ कलाकार भएपछि हजुरले जस्तो गरे सहयोग, यहाँले गरे जस्तो सहयोग, जसले सहयोग गरे त्यस्तै गरी सहयोग मैले पनि गर्नेछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी अर्को भिडियोको साथमा उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई लाइक गरिहाल्नुहोला र भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरेर कमेन्ट गर्नुहोला। जनक गन्धर्वको शिक्षा, उहाँलाई स्कुल पठाउने र घर निर्माण गर्ने, उहाँको भविष्य निर्माण गर्ने उद्देश्यको साथमा अगाडि बढिरहँदा धेरै कलाकर्मीहरू, धेरै शुभचिन्तकहरू, धेरै देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण नेपालीहरूले हामीलाई साथ दिइरहनु भएको छ। त्यो कुराले निकै नै खुसी मिलेको छ। जनक पनि एकदमै खुसी हुनुहुन्छ। अब एक दुई दिनमै उहाँको औपचारिक शिक्षा सुरु हुँदैछ र यही क्रममा हामीलाई साथ दिनको लागि चाहिँ कलाकार मोडल रश्मी तामाङले चाहिँ जनक भाइलाई केही सहयोग गर्छु र जनक भाइलाई केही कुरा भन्छु आफ्नो बारेमा र जनक भाइसँग भेट्छु भनेर चाहिँ उहाँले भेट्न खोज्नु भएको छ। रश्मिजीसँग आज हामी भेट्दैछौँ। यो भिडियोलाई पुरै हेरिदिनुहोस् अनि सकेसम्म सेयर गरिदिनु होला। सम्पूर्ण नेपालीहरूले यो भिडियोलाई हेरेर जनकका लागि सहयोगको भावना उहाँहरूमा पनि उत्प्रेरित होस्। हामी स्वागत गर्छौँ रश्मिजीलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
आज जनक भाइलाई भेट्न पर्यो भनेर हजुरले मलाई पर्सनली कल गर्नुभयो र त्यसपछि जनकलाई पनि आज भेटाइयो। जनकले पनि टन्न रश्मि दिदीले के के खाना दिनुभएको छ खाएर बस्नु भएको छ है।
मासु।
मासु तपाईँको फेभरेटै मासु हो, मासुमा चिकन है।
हजुर।
जनक जस्तै जनकको साथी पनि पछाडि आउनु भएको छ
होइन।
होइन? कस्तो लागिरहेछ तपाईँलाई अनि के कुरा देखेर जनकलाई भेट्न मन लाग्यो?
एकदमै खुसी लागिरहेछ मलाई होइन। अनि मैले तपाईँको यो भाइ र तपाईँको इन्टरभ्यू कुनै पनि छुटाएको छैन, सायद कुनै पनि छुटाएको छैन। अनि तपाईँले यति धेरै राम्रो काम गर्नुभएको छ, एउटा सायद तपाईँले जस्तै अरू मान्छेहरूले पनि यति धेरै बालबालिकाहरूलाई, सबैले एक एकजना बालबालिकालाई हेल्प गर्नुभएको भए कुनै पनि बालबालिका रोडमा हुँदैन थियो होला। तपाईँले जस्तै सबैलाई त हामीले लिन सक्दैनौँ, हामीलाई पनि गाह्रो हुन्छ। अनि जस्तै तपाईँले जस्तै सबै मान्छेले सोचिदिएको भए कुनै पनि बालबालिका कुनै पनि रोडमा हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। एकदमै खुसी लागिरहेछ मलाई। अनि बाबुको फेरि एकदमै प्रतिभा भएको, त्यसमाथि त्यो उसले बोलेको अलि के अरे एकदमै के त्यो अलि राम्रो बोल्ने, अलि त्यस्तो खालमा त्यहाँ त्यो वातावरणबाट आएको भएर पनि त्यस्तो धेरै जे पाइ त्यही नबोल्ने होइन। उसको बोलीहरू मैले सबै सुनिरहेको हुन्छु, सबै कुनै पनि छुटाएको छैन मैले। स्पेसली उसको ऱ्याप झन् एकदम मनपर्छ मलाई, म एकदमै खुसी छु।
आज फर्स्ट टाइम जनकले आफ्नै ऱ्याप हुन्छ नि, अगाडि त एकदमै सिकेर उहाँहरूले धेरैतिर सुनेर बनाएको ऱ्याप हो त्यो, अहिले चाहिँ आफै आफ्नै जिन्दगीको ऱ्याप चाहिँ उहाँले तपाईँलाई सुनाउँदै हुनुहुन्छ
ओके, म सुन्न एकदम हतार छु।
है। आज सम्झी सम्झी रश्मि दिदीलाई सुनाउनुपर्छ। रश्मि दिदीको भिडियो हेर्नु भएको थियो? हेर्नु भएको थियो भन्नु त? रश्मि दिदीको भिडियो हेर्नु भएको थियो तपाईँले?
हेरेँ।
हेर्नु भएको थियो? भेट्ने भनेपछि हेर्नु भएको कि पहिले?
हजुर।
भेट्ने भनेपछि हेर्नु भएको कि पहिले हेर्नु भएको?
मैले पहिले हेरिरहेको थिएँ उहाँ दाङमनी साइबरमनी हङकङको चुरोट गोरखपुरको सल्लाह भन्ने साइबरमा हामीले एक भिडियो मात्रै हेर्थ्यौँ, धेरै भिडियो हेर्थ्यौँ।
पहिले हेर्नु। ए हो र, कस्तो लागेको छ रश्मी दिदीलाई भेट्न पाउँदा?
खुसी लाग्यो।
खुसी लाग्छ है।
हजुर
रश्मी दिदी कस्तो नाच्नुहुन्छ?
दामी च्वाक।
दामी च्वाक। के ल ठिक छ। अब सुरुमै रश्मी दिदीलाई पहिला चाहिँ तपाईँले गाइरहने ऱ्याप होइन, एकदमै हुन्छ नि, केटा मान्छेले केटीलाई बाइकमा हाल्छ अनि त्यसपछि सर र मिसको के पर्यो होइन, त्यो दुनियाँ हुन्छ नि तपाईँको ऱ्यापमा, त्यो सुनाइदिनु।
हजुर हस्
अनि त्यसपछि अरू अहिले अनि तपाईँले आफैले अब बनाउनु भएको ऱ्याप सुनाउने है, पहिलेदेखि सुनाइराख्नु।
हस्। ए अचेल केटाहरूले देख्नै हुन केटी, थोर त बागमा हालिहाल्छन् आमा भन्दा छिटी, बोतलको पानीले आकाशकै सानीले यति गयो पिउने बानीले यो तेरो बाउ मेरो बाउ माछा मार्न गए तेरो बाला पुच्छर मेरो बाला टाउको, यो नाम मेरो सेरे आँखा डेरो ढेरे ओइ नाम हेर्दा आँखु रातो रातो तरुनी देख्दाखेरि जान्छ मेरो सातो, या बाउ पनि चिस मेरो आमा पनि चिस, कलेजमा जाँदाखेरि तिर्नु पर्छ फिस, खानु पर्छ किस, सरको र मिसको चलिदिने किस, त्यो आधी घन्टापछि हेर्दा दुइटै चिस, काठमाडौँको बजारमा नयाँ नयाँ ट्याक्सी, छोरी हेर्न जाँदाखेरि आमा झन् सेक्सी, यो 7 दुना 14 घरे मेरो बौद्ध, तिमी साह्रो मोटो भयो बिहान बिहान दौड, यो ए खुर्सानी खुर्सानी पिरो छ, खुर्सानी पिरो छ, नरौ दिदी बिना हिरो छ, डाली लुक्यो छोरीलाई देखेर, टाढाको बाटोमा जाउँदै आएको मायालाई देखेर, कालो चोलो कुमकुम टालेछ, कुमकुम टालेछ, च्यात्या पोइन्ट च्यात्या पोइन्ट के कामले लाएछ, डाली लुक्यो छोरीलाई, त्यहाँको झन् च्यात्या छ, डाली लुक्यो छोरीलाई देखेर, यो बिहान पुनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोट चुरोट, तल पुनि दिउला नगर्दैन चिन्ता, ला 10 रुपियाँ पाले डेर आइछ चिन्ता, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्ती मनाएको बेला चल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देखेपछि लुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेला पनि चाहिने, त्यहाँ या साथीभाइ भेट्दा त पकडमा पाइने, त्यो पकडको भात चुरोट मजाले खाइदिए, यो फुसु फुसु धुवा गोलो गोलो धुवा, चुरोट त मलाई त पास गर्न मुला, उहाँ हेरी यतै आयो तेरो बुवा भाग मुला भाग, दाउ देखे डराएर थर थर कामिरा, ला मुला यसको बाउले चुरोट झिको पाएर पनि हानिरा, यो पुलिस पनि चुरुटे, डायर पनि चुरुटे, खले पनि चुरुटे, पाए पनि छाड्दैन बच्चादेखि बुढोले, यो अचेल लुका केटीहरूले हुक्का मर्न चाहन्छन्, केटाहरूले देखेपछि आँखा मारिहाल्छन्।
दिदीले लाउनु भएको छ।
या यो
ए
एकदम राम्रो, एकदमै राम्रो।
अरे के भन्नु र खै जाडो महिनामा स्वास्नी पहिला गई, भर्खर मलाई आएको थिएन, त्यहाँ क्यामेरा दाइले सिकाउनु भयो भर्खर।
ल ठिक छ। अब जनकको अफिसियली गीत पनि रेकर्ड हुँदैछ, भिडियो पनि आउँदैछ होइन। अनि त्यसपछि जनकको लागि चाहिँ अब धेरै कलाकारहरूले पनि सोचिरहनु भएको छ होइन। पछिल्लो समय दिनेश गौतमजी जो सिङ्गर हुनुहुन्छ उहाँलाई पनि हामीले उहाँलाई भेटाएको थियौँ अनि उहाँले पनि आफ्नो हिसाबले सहयोग गर्छु, भाइको शिक्षामा के हुनसक्छ हेल्प भनेर भन्नुभएको छ होइन। कलाकारहरू जो चर्चामा हुनुहुन्छ अथवा उहाँहरूले कमाउने एउटा आधार बनिसकेको छ, उहाँले पनि यस्तो विषयमा सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै, किन भन्दाखेरि एउटा बालकले अब भविष्यको कर्णधार भनौँ न, के अरे सबैजनाले आफूले केही पर्सेन्ट छुट्याउँदैमा केही खेर जाँदैन कि। हामीले केही अब कति धेरै रेस्टुरेन्टमा गएर धेरै धेरै खर्चहरू गरेर हुन्छ, त्यसको कुनै पर्सेन्ट छुट्याएर हाम्रो भाइलाई हेल्प गर्नुभयो भने भाइको भविष्य एकदमै राम्रो हुनेछ। त्यही कारणले मैले पनि सोचेर अनि भाइको लागि धेरै नसके पनि अलि थोरै धेरै होइन अनि मैले चाहिँ आजलाई मात्र होइन कि भाइको भविष्यसम्मलाई सोचेर आएको छु म पनि, धेरै नभए पनि सानोतिनो कुनै सहयोगहरू। अनि मलाई एकदमै मनपर्छ भाइको प्रतिभा, एउटा त बोल्ने तरिका एकदम मनपर्छ। यति सानो त्यस्तो ठाउँमा हुर्केर तपाईँले सडकबाट लिएर आएको भाइलाई, अनि यस्तो उसको बोलीचालीहरू एउटा राम्रो घरमा हुर्केको बच्चा जस्तै, जो सानैदेखि फ्यामिलीले बाउआमाले सिकाएको जस्तै गरी बोल्छ, उसको बोली वचनहरू एकदम मनपर्छ। स्पेसली त मलाई जहाँसम्म लाग्छ उसले राम्रोसँग पढ्यो अनि राम्रोसँग यसै तरिकाले गर्यो भने भोलि पर्सि एकदमै राम्रो हुन्छ, भाइको भविष्य धेरै राम्रो देखाएको छु मैले।
दिदी पनि सुरुमा आउँदाखेरि अब नौलो हुनुहुन्थ्यो यो ठाउँमा होइन, कलाकार बन्नमा आउँदा अब कहाँ कलाकार बन्ने, कसरी नाच्ने, के गर्ने सबै कुरा चाहिँ सिकेर आएर अहिले दिदी चाहिँ अब हुन्छ नि गाडीमा हिँड्नुहुन्छ, ठुलो कति लाखको गाडीमा चढ्नुहुन्छ है।
कति लाग्यो
अलिअलि
कति भन्नु न।
थोरै थोरै भोलि पर्सि तपाईँको पनि त्यो दिन आउँछ। म पनि पहिला, मेरो पनि पहिला थिएन, अनि मैले पनि नाचेर देश विदेश घुमेर जसरी म हिँडिरहेको छु, जस्तै अरू कलाकारहरू हिँडिराख्नु भएको छ, तपाईँ पनि त्यसरी हिँड्नुपर्छ अनि म जस्तै गाडीमा हिँड्नुपर्छ।
हस्, धेरै जस्तो मैले गाना निकाल्दैछु आफ्नै बारेमा, अनि यहाँले रोदिनु भएको गाना, अनि फेरि त्यो गाना निकाल्ने, भिडियो बनाउने, अनि देश विदेश घुम्ने बोलाएपछि
एकदम त्यो दिन आउँछ नै। तर तपाईँ चाहिँ एकदम ज्ञानी हुनुपर्छ अनि कोसँग कसरी बोल्नुपर्छ अलि सिक्नुपर्छ दाइसँग, अनि स्पेसली त पढ्नुपर्छ
धेरै पर्छ।
है।
हस्,
जनकको बारेमा पनि थाहा छ तपाईँलाई, उहाँको गाउँको भिडियो पनि हेर्नुभयो।
मैले कुनै पनि छुटाएको छैन, सबै थाहा छ। मैले कुनै पनि उहाँको सुरु बेलादेखि नै, तपाईँले गोपीकृष्ण हलको बाहिर त्यो बेलादेखिको कुनै पनि इन्टरभ्यू छुटाएको छैन, मैले सबै थाहा छ।
जनकको कुरामा अझै जोडिन्छु म। हजुरको अलिकति अनुहार कम देख्न थालेका छौँ हामीले भिडियोमा, धेरैले रश्मी तामाङलाई खोजिरहेको हुन सक्छन् अडियन्सहरूले होइन, भिडियो कम गर्नुभएको हो अथवा के हो?
एउटा त बिचमा मेरो स्किन प्रब्लम आइदियो अनि डक्टरको सल्लाह अनुसार मैले ब्याक नै गरेको हो, तर अहिले चाहिँ अलिकति सुधार आइरहेको कारणले गर्दा अब चाहिँ पहिला जस्तै छ्यापछ्याप्ती नआए पनि अलि राम्रो ब्रान्ड खाले गीतहरू खेल्छु भनेरै बसिरहेको, एकदम राम्रो खाले। जस्तै अब आज मात्रै लोकदोहोरीको इतिहासै रचेको छ हाम्रो उही खोलीमा पानी उही खोलीमा माछी भन्ने गीतले लोकदोहोरीमा फर्स्ट टाइमै हो 1 करोड भ्युअर्स गएको, अनि अहिलेसम्म कुनै पनि लोकदोहोरी गएको छैन, जस आज बिहान मात्रै गएको छ अनि त्यसको सेलिब्रेसन गर्दैछ सायद कता हाम्रो गायक दाईहरूले कता के के गर्दै हुनुहुन्छ। अनि एकदमै खुसी छु। त्यस्तै त्यस्तै खाले गीतहरू मात्रै खेल्नेछु अब चाहिँ मैले। रश्मी तामाङलाई जुन ठाउँमा पुर्याउनु पर्ने लोकदोहोरीले पुर्याइसकेको छ, अब चाहिँ एकदमै राम्रो दर्शक सामु आउँदाखेरि अलिकति रश्मी तामाङ आएको गीत चाहिँ अलिकति एक्स्ट्रा नै हुनेछ भनेर त्यो खालको गीतहरू मात्रै खेल्नेछु अब चाहिँ।
रश्मी दिदीको मैले फर्स्ट टाइम हेरेको गीत चाहिँ कसी के अरे उद्रेको चोलीको कसिलो तुना छ, त्यो तिम्रो जादु र तुना छ,
सबै त्यो गाना थियो मसँग।
सोल्टीले मलाई आँखा मार्यो।
सुरुमा यही गाना सुन्यौँ, अनि त्यसबाट हङकङको चुरोट धेरै खान्छ अलिअलि आउँछ।
हङकङ चुरोट आउँछ हजुरलाई? सुनाइदिनु त कस्तो हुन्छ?
सुरुको टुक्का के अरे,
सुरुको टुक्का स्पेसल त्यही हङकङको चुरोट
एक वर्ष भयो नसुने गाना। हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लाग्छ, झिमझिम गर्ने गजलो आँखैमा लुकाइराख मलाई, ऐ झिमझिम गर्ने लसालो आँखैमा लुकाइराख मलाई। रामसी खान दाइ खेल्नु भयो नि यसमा।
रामजी खान र म खेलेको, अनि मेरो एकदमै बेस्ट फ्रेन्ड भूमिका गिरीले गाएको, उसको हिट गीत लिस्टमा पर्छ यो।
रामसी दान खानको दाइको पनि धेरै गाना मनपर्छ, सबैको मनपर्छ लोकदोहोरी गाना, भिटेनहरू, अनि फेरि तिनी सबैको त मनपर्छ, सबैको फ्यान हो, तर ऱ्यापमा चाहिँ भिटेनको फ्यान।
हो,
हजुर
भेटनलाई भेट्न मन छ?
छ, सबलाई भेट्नु मिल्छ।
ल हामी भेटाउँछौँ पनि। हजुरलाई चाहिँ अब भिडियोमा जस्तो दिदी नाच्नुहुन्छ त्यसरी नाच्न मन छ कि छैन?
त्यस्तो त छैन, गाउने मन छ।
गाउने मन छ?
हजुर,
नाचेर मोडल भएर हिरो भएर अलिक ठुलो भएपछि अन्न ए
नाच्न त मलाई आन्न, जति प्रयास गरे पनि म नाच्न चाहिँ कहिले गर्नु सिक्दैन। खै त्यो त अहिले मैले त सोचेन, मुखले मात्रै भनेको छु, कहिले भन्दा होला कि।
होला कि है। दिदीलाई केही सोध्नु छ तपाईँलाई? दिदीलाई देखिसकेपछि केही क्वेसनहरू मनमा प्रश्नहरू आछ, के भन्नु?
हजुरको घर कहाँ, कसरी यहाँ आउनुभयो भने सुरु
मेरो घर चाहिँ नुवाकोट जिल्ला हो, अनि म सानैमा आएको, बुवा मम्मीले सानैमा लिएर आएको, यहीँ पढेको। अनि त्यसपछि यो मिडिया फिल्ममा लोकदोहोरीमा नाच्न हिँड्न थालेँ, अनि त्यसपछि देश विदेश सबै घुमेँ मैले। अनि त्यसपछि त्यस्तै गरी तपाईँले पनि भोलि पर्सि अनि पढ्नु पनि पर्छ, मैले पढेको थियो होइन।
होइन, पर्सि कि 4-5 दिनपछि म पढ्ने।
हस्, राम्रोसँग पढ्नुपर्छ, स्कुलमा एकदमै ज्ञानी हुनुपर्छ। अनि गीत सङ्गीत भनेको आफ्नो ठाउँमा छँदैछ, अनि स्पेसली पहिला
त्यो पढ्दै पनि गर्छु, सिक्दै पनि गर्छु।
यस्तै ज्ञानी हुनुपर्छ।
हस्, तर ज्ञानी त छु त हो कि नै, तर चकचक बढी गर्छु, मोबाइल चाहिँ
ल ठिक छ। अब
अब त्यो पनि अलिक कम गर्नु पर्यो, त्यो पनि अलिक कम गर्नु पर्यो, चकचक पनि है।
बढी चलाउँछु। हस् हस् हस्।
दिदीहरूलाई चाहिँ यो कुराहरू चकचक गर्छु भनेर आफ्नो गल्ती चाहिँ स्वीकार्नुहुन्छ उहाँले, दाईलाई त्यति स्वीकार्नुहुन्न। किन यस्तो?
खै
खै ल ल हजुरको गीत सुनौँ ल। अब हामीले रचना गरेको हो।
एकछिन म त भुलिहाल्छु एकैछिनमा।
ल नाम मेरो जनक हो।
आज खै भुलिहाल्छु होला।
ल मन साथ दिन्छु।
नामी मेरो जनक गन्धर्व थर, आकाशको छानो छ धरती मेरो घर। यो सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर। या भुले।
तपाईँको आफ्नै आउन लागेको एल्बम हो?
हजुर, त्यही नै खासै त यो कण्ड गरिराख्ने गाना यहाँ दाइले क्यामेराम्यान, यहाँको नाम फेरि लक्ष्मण हो, त्यहाँ दाइले मलाई कोठामा लाउनुहुन्छ, दिनकै सिकाउनुहुन्छ,
र यो गीत अब लयमा आउँदा पछि रेकर्ड गरेर आउँदा राम्रो हुन्छ। फर्स्ट टाइम आज रश्मिजीको इन्टरभ्यूमा हामीले यो गीतको केही कुरा पनि सुनायौँ। एकदम खुसी लाग्यो रश्मिजी, अझै राम्रो कामहरू गर्दै जानुहोला होइन, राम्रो म्युजिक भिडियोहरू तपाईँले दिनुहोला दर्शक माझ। र चाहिँ अरू कुरा सुन्दाखेरि अब तपाईँको बारेमा त्यति धेरै गसिप पनि आएको छैन, गाडी गसिप आएको थियो बिचमा होइन, त्यो अब सेलाइसकेको छ होइन। के छ अब अबको सोच हुन्छ नि भिडियो खेल्ने बाहेक हजुरलाई के गर्ने इच्छाहरू अनि हुन्छ नि आफूले एउटा व्यक्तिले सोचेको हुनसक्छ?
त्यस्तो धेरै एकदमै स्पेसल्ली त्यो यो गर्छु त्यो गर्छु भनेर त सोचिहालेको छैन। सक्यो भने, भाग्यले साथ दियो भने मैले पनि केही समाजसेवी गर्ने रहर छ मेरो पनि पछितिर, अहिले त अब गाह्रै छ। अनि जस्तै तपाईँले जुन काम गरिराख्नु भएको छ एकदमै गर्व लाग्छ। अनि भनिहालेँ नि, तपाईँले जस्तो सबै मान्छेले त्यो सोच्न थाल्यो भने कसैले पनि दुःख पाउँदैन थियो होला, गरिब नेपाल हुँदै हुँदैन थियो होला, नेपालमा गरिब भन्ने नै हुँदैन थियो होला। मान्छेले के अरे कति धेरै अरबपतिहरू हुनुहुन्छ, उहाँहरूले अलिकति छुट्याएर, अलिकति मात्रै छुट्याएर कुनै गरिब बालबच्चाहरूको लागि सोचिदिएको भए, सबैको सोच त्यो आउँदैन, सोचिदिएको भए सायद कुनै पनि बालबच्चाहरूले दुःख पाउने थिएन, यसरी रोड पढ्न पाउँथ्यो।
पढ्नु पाउँथ्यो।
अनि उनीहरूलाई जस्ट पढाइदिए मात्रै पछि उनीहरूको भविष्य आफै बनाउन सक्छ कि, अनि त्यस सबैले सोचिदिए हुन्थ्यो भन्ने सोच राख्छु म।
अब तिहारबाट भर्खर फर्किनु भएको छ दिदी, आफ्नै दिदीहरूलाई नै भेट्नु भएको छ होइन, रश्मि दिदीलाई भेटिरहँदाखेरि चाहिँ तिहारमा दिदीहरूसँग कसरी रमाइलो गर्नुभयो केही भन्नुहुन्छ?
त्यो नि अहिले दिदीहरूलाई भेट्दाखेरि अनि हो कि नै, अनि त्यहाँ म आफ्नै दिदी भेटे जस्तो लाग्छ। जसलाई पनि दाइलाई भेट्दाखेरि दाइ आफ्नै दाइ लाग्छ, भाइलाई भेट्दाखेरि पनि आफ्नै भाइ लाग्छ, साथीलाई भेट्दाखेरि आफ्नै भाइ लाग्छ, दिदीहरूलाई बहिनीहरूलाई भेट्दाखेरि बहिनीलाई आफ्नै भाइ बहिनी लाग्छ, दिदीहरूलाई आफ्नै दिदी लाग्छ, अङ्कलहरूलाई आफ्नै अङ्कल मम्मी सबै।
ल अनि तिहारमा दिदीहरूसँग के के गर्नुभयो, कसरी टिका लाउनुभयो भनिदिनुहोस् न।
त्यो के न मैले पैसा दिएँ अनि मलाई टिका दिएँ।
कति पैसा दिनुभयो? कति पैसा दिनुभयो तपाईँले?
म त्यो खासै त थिएन हो कि नै, अनि फेरि बाबालाई औषध गरेँ फेरि गएर, अनि धेरै पनि थिएन, त्यति म यहाँबाट 10 त्यति 5-6 हजार लगेर गएको थियो हो कि नै। अनि दिदीलाई धेरै त दिएन, दिदीलाई बिहा गरेर दिदीलाई 105, अनि फेरि त्यसलाई कान्छी दिदीलाई त्यति 55, अनि फेरि अरू फेरि बा मलाई खर्च साध्यो, खर्च चाहियो नि।
ए
हजुर, मैले धेरै कमाए धेरै दिन्थेँ।
ओके है, ल ठिक छ।
हजुर,
अब पढेर ठुलो भएर धेरै कमाउने, गायक बनेर हिट गायक बनेर धेरै कमाएपछि त अब दिदीलाई दिन पैसा पनि हुन्छ। तपाईँले अब ठुलो भएपछि आफू जस्तै बच्छ होइन।
दिएर पनि बच्छ। हजुर,
आज चाहिँ हामी विश्व आनन्द पोखरेलको इन्टरभ्यू लिएर आएको थियौँ तपाईँलाई भेट्नुभन्दा अगाडि। उहाँको कोठामा जाँदाखेरि निकै अवस्था नाजुक, एकदम हेर्दै हुन्छ नि रिङ्गाटा लाग्ला जस्तो दयनीय अवस्था थियो। अनि हामीले त्यो इन्टरभ्यू प्याकअप गरेपछि उहाँले आफ्नो झोलाबाट 200 रुपियाँ झिकेर विश्वानन्द पोखरेलजीलाई चाहिँ यो मसँग अहिले यति मात्रै पैसा छ, हजुरले यति लिनुहोला, हजुरले केही खानुहोला भनेर दिनुभयो होइन। अब त्यो देख्दाखेरि हामीलाई पनि एकदमै हुन्छ नि कस्तो कस्तो फिल भयो। विश्वानन्दजीले बाबु होइन होइन यसो नगर्नु भनेर त्यो स्वीकार गरेर लिनु चाहिँ भएन। अब एउटा बाबुले चाहिँ आफ्नो त्यो सदी हृदयता चाहिँ त्यहाँ देखाउनु भएको थियो। एकदमै ज्ञानी पनि हुनुहुन्छ, एकदमै गर्नु भन्नाले आफू
चक्चक पनि गर्नु भन्नु न, चक्चक पनि गर्छ, मोबाइल धेरै खेलाउँछ भन्नु न।
भन्नै पर्दैन, सबै भन्नुहुन्छ तपाईँ। ओके, thank you. अब उहाँ हजुरले भिडियोमै अब उहाँलाई गर्ने हेल्पको बारेमा भनिदिनुहोस्।
मैले चाहिँ आज मसँग आजको लागि चाहिँ मैले एउटा एकदमै सानो सहयोग लिएर आएको छु, धेरै सानो, तर मैले चाहिँ के डिसिजन गरेको छु भने बाबुको लागि हरेक वर्ष अब बाबु जबसम्म पढेर जब नगरुन्जेलसम्म हरेक वर्षको दसैँमा 50,000 हरेक वर्ष
50,000 भने के?
50,000 हरेक वर्षको दसैँ आउनुभन्दा 4-5 दिन अगाडि, तपाईँ घर जानुभन्दा अगाडि है, हरेक वर्ष।
म त त्यो दसैँ आएपछि म त तिहारमा एक फेर दसैँमा जाने फेरि आउने।
यो एक वर्ष मात्रै होइन, तपाईँले पढेर ठुलो भएर नकमाउन्जेलसम्म हरेक वर्ष 50,000 तपाईँलाई। तर आज चाहिँ मसँग 10,000 मात्रै छ,
मैले धेरै हामीले धेरै हो।
आजको लागि चाहिँ 10,000 मात्रै छ। तर हरेक वर्ष अबको दसैँमा चाहिँ दिदीको तर्फबाट तपाईँको दसैँ खर्च। हस्
हस्, पहिला सबैले यस्तै 5,000, 3,000, 4,000, 10,000, कसैले धेरै नै थोर थोरै, अनि 10,000, 7,000, 5,000, 3,000, 1,000 भयो भने त्यो जम्मा गर्दै गरिदिएपछि सबैलाई आफूले एक्लै नै सबैलाई भन्ने साथीभाइलाई, अनि त्यही भनिदिनुला साथीभाइसँग ए बच्चा यस्तो रहेछ घर बनाउने। अनि फेरि मैले पनि यहाँ जस्तै भएपछि ठुलो मान्छे भएपछि म पनि यहाँ कलाकार भएपछि हजुरले जस्तो गरे सहयोग, यहाँले गरे जस्तो सहयोग, जसले सहयोग गरे त्यस्तै गरी सहयोग मैले पनि गर्नेछु।
हस्, अबको हरेक वर्षको दसैँमा चाहिँ तपाईँले दिदीलाई सिधै दिदी कता हुनुहुन्छ भनेर फोन गर्दा नि केही फरक पर्दैन, नभए म आफै फोन गर्छु। हरेक वर्षको दसैँमा 50,000 मेरो तर्फबाट।
मलाई फेरि स्कुल पढ्यो भने स्कुल पढेपछि मोबाइल दिन्न नि,
स्कुल पढ्दा मोबाइल चलाउनुहुन्छ? हुँदैन नि। अब तपाईँ एकैचोटि एसएलसी दिइसकेपछि चाहिँ मोबाइल चलाउनुपर्छ। स्कुल पढ्ने बेलामा कहिले कहिले दाईहरूको मोबाइल चलाउने, तर आफ्नो पर्सनल मोबाइल राख्नु हुँदैन।
हस्
आजको लागि चाहिँ मैले तपाईँलाई थोरै
रश्मिजीले
धेरै हो। यहाँले पनि 1000 रुपियाँ दिनुभएको थियो, अनि त्यसले पनि त्यहाँ राखिदिनु अङ्कलले पनि, अनि त्यहाँले पनि अलिअलि लग्नुहुन्छ।
हाम्रो फर्स्ट भिडियोमा गोपीकृष्णमा भेट्दाको भिडियोमा
1000 रुपियाँ दिनुभयो। अनि त्यो पैसा लग्यो धेरै। त्यसो बेला 10,000 कमाएँ मैले, त्यो महिना क्या 10,000 कमाएर सबै गरेँ। चामल किनेँ त्यो दसैँमा चामल किनेँ, अनि फेरि चामल के के खाने तरकारीहरू, अनि बालाई तिनी बोही जाँदाखेरि बिराम भइरहन्छन् कि जोक पर आबेला बिराम भइरहन्छन्।
सबै
आमा फेरि अस्ति पनि बिराम भएन।
आमा
बोही बोही हजुरआमा क्या।
हजुर आमा ए ल ठिक छ। दिदीलाई अब के भन्नुहुन्छ? हजुरलाई यति हेल्प गर्नुभएको छ, अझै हेल्प गर्छु भन्नुभएको छ।
यहाँलाई अरू के भन्न सक्छु र, धन्यवाद। अरू है म पढाए भए इङ्ग्लिसमा दिन्थेँ र अहिले नेपालीमै दिन्छु।
Thank you रश्मिजी, धेरै खुसी लाग्यो तपाईँले जनक भाइको लागि अहिले मात्रै होइन भविष्यको लागि पनि सोचिदिनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, स्पेसली तपाईँलाई धेरै धन्यवाद। यस्तो राम्रो काम गर्नुभएको छ। खुट्टा तान्ने मान्छे धेरै आउनेछन्, पछाडि नहट्नु होला। गुड लक भन्न चाहन्छु। भाइको भविष्यको लागि, उन्नतिको लागि, प्रगतिको लागि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
Thank you. र सम्पूर्ण दर्शकहरू जति पनि यो भिडियो हेरिरहनु भएको छ, प्लिज यो भिडियोलाई तपाईँले गर्न सक्ने सहयोग छ भने आर्थिक सहयोग जनक भाइको लागि गरिदिनु होला, नत्र भने भिडियो सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीलाई हौसला दिएर पनि यो काममा चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। हामीले सोचिरहेछौँ एउटा जनक गन्धर्व प्रतिष्ठान अथवा केही भनेर खोलेर पछि जनक भाइ जस्ता अरू बालबालिका पनि कति छन् होइन, कैयौँ बालबालिका छन्, उहाँहरूको लागि वर्ष वर्षमा एउटा चाहिँ यो एउटा सुकर्म गर्ने हाम्रो एउटा लक्ष्य छ, त्यसमा पनि साथ दिनुहोला। त्योभन्दा अगाडि चाहिँ उहाँको शिक्षाको लागि र उहाँको घर निर्माणको लागि सबैले हातेमालो गरिदिनु होला। र मलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने 9849596315 यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, जहाँबाट कल गर्नुहोला। अनावश्यक कल नगरिदिनु होला। यो कामप्रति कसरी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर विविध कुराहरू, जे सल्लाह अथवा केही गुनासो, कतिपय केसमा कस्तो हुन्छ भने तपाईँले सहयोग पठाएर म भाषा हुन्छ नि आइएमई अथवा अरू कुनै मनी ट्रान्सफर थ्रु रिसिप्ट नआइपुगेको पनि हुनसक्छ, त्यसलाई पनि पठाइदिनु होला। र चाहिँ जनक भाइको नाममा अरूले पैसा माग्छ भने प्लिज नदिनु होला, किनभने पछि मलाई गाल पर्छ होइन। त्यो कुराले मैले किन भन्दा तपाईँलाई यति हेल्प आएको छ है भनेर तपाईँको नामसहित अर्को भिडियो बनाउन आँटिरहेको छु। अहिलेसम्म आएको 1,29,000को भिडियो बनाइसकेको छु, फेरि जनकलाई अब अहिलेसम्म आएको हेल्पहरूको पनि भिडियो बनाउनेछु, यही भन्न चाहन्छु। हस्, बिदा माग्छौँ। जनक नमस्ते गरिदिनु।
नमस्ते। अघि नै नमस्ते गर्नु पाइनँ, अहिले नमस्ते गर्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।